त्यो लाइन त्यो सबैलाई उ गर्नलाई लाइन
मोहर पारिदिने अरे।
विशिष्ट अतिथि पूर्व अर्थमन्त्री नेकपा हामी स्वागत गर्न चाहन्छौँ। आदरणीय माडीवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, नेकपा एमालेका वैकल्पिक जिल्ला सदस्य कमरेड
प्रतिष्ठानद्वारा आयोजित प्रतियोगिता कार्यक्रमको समुद्घाटन समारोहसँगै जोडिएका छौँ। यसैगरी 3 कबाट म हार्दिक अनुरोध पनि गर्न चाहने आसन ग्रहणकै माओवादी केन्द्रका चितवन जिल्ला म अतिथि आसन ग्रहण वाइसेल केन्द्रीय उपाध्यक्ष कमरेड सुमन देवकोटा म मञ्चमा अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसरी कार्य प्रतियोगिता अर्कोतिर फेरि हेर्दै जा एकातिरको चुनावी मोर्चा अनि लोकतन्त्रबाट पनि फेरि कतै पछि सरेर अब प्रजातन्त्रतिर जाने हो कि स्पर्धामा आइरहेको अर्को एउटा गठबन्धन, यो समाजवाद उन्मुख समृद्ध नेपाल निर्माणको दिशातिर अगाडि बढाउने लोकतन्त्रबाट पनि पछाडि धकेलेर समस्त प्रमुख अतिथि प्रतिष्ठानका सचिव अब नेपालले
मन पराउँदै यो ध्रुवीकरणप्रति ऐक्यबद्धता जाहेर गर्दै चितवन जिल्लाको राजनैतिक आन्दोलनमा एउटा आफ्नो विशिष्ट भूमिका निर्वाह गरिराख्नुभएका सहितको एउटा ठुलो पङ्क्ति यति बेला पार्टी प्रवेशको निम्ति गइराखेको छ। हाम्रो पार्टीमा प्रवेश गराउँदै हुनुहुन्छ। खास गरी चितवन जिल्लाको राजनैतिक आन्दोलनमा एउटा अठी व्यक्तित्वको रूपमा, एउटा इमान्दार नेताको रूपमा स्थापित हुनुहुन्छ। बद्री तिमिल्सिनालाई स्वागत छ। त्यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य अनिल लामालाई पनि कमरेड प्रचण्डको उपस्थितिमा कमरेड प्रचण्डबाट पार्टी प्रवेशका निम्ति टीका ग्रहण गरिदिनका निम्ति हामी अनुरोध गर्न चाहन्छौँ। म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नगर अध्यक्ष टिकाराम लामालाई अनुरोध गर्न चाहन्छु। थुप्रै नेता कार्यकर्ताहरू यति बेला प्रवेश गर्नुभएको छ। हामीसँग 31 जनाको नाम उपलब्ध भएको छ। अगाडि त्यस्तै गरी नयाँ शक्ति पार्टी नेपालका जिल्ला सचिव हरि न्यौपानेलाई पनि अध्यक्ष कमरेड प्रचण्डबाट हाम्रो पार्टीमा उहाँ लगायत जान्छु। पदम अधिकारी, अर्जुन अधिकारी, विशाल साई, कमला साई, पौडेल, चन्द्र पौडेल, दीपक देवकोटा, राम देवकोटा, श्रीराम देवकोटा, मनिष विक, वीरबहादुर परियार, सुधीर चितवन जिल्लाको जिल्ला नेता बद्री तिमिल्सिनालाई हाम्रो पार्टीमा स्वागत गर्दै हुनुहुन्छ। त्यस्तै गरी र अरू अरू कार्यक्रमहरूमा पनि अन्य नेताहरूका हातबाट पनि पार्टी प्रवेशको कार्यक्रमलाई अगाडि
मिति 2000 क्षेत्रमा लामो समयदेखि सक्रिय रही नेपालको साङ्गीतिक क्षेत्रमा म जनवादी गायक खुशीराम पाखरिन प्रति यस प्रतिष्ठा सुरेन्द्र पाण्डे विशिष्ट अतिथि छु।
सर यता।
तपाईँ हाम्रै भावनाले ओतप्रोत भएका ती गीतहरूलाई धन्काउने आदरणीय कलाकार खुशीराम पाखरिनलाई फेरि गर्दछु। र म यहाँहरूलाई यो सँगसँगै